कृषि तथा तरकारी बजार चाहिँ यस्तो छ। अहिले यहाँ मानिसहरू भित्र छन्, यत्रो पानी बगिरहेको छ यता। कसैले आउन दिएको छैन यता।
रुन खोजेर भएन, रुन्छ नि।
रुन्छ नि अब। त्यसै भएछ। के समात्दै छैन, झिक्दै छैन। ऊ आँप पो दिँदै छैन, आँप पो दिनु लागेको छैन। है त यहाँ। ए, यो बजार एरिया चाहिँ खत्तम भइसकेको छ। यो यसले चाहिँ आँप पास गरिरहेको छ। पास गरिरहेको छ।
एटिएम
पनि रहेछ त्यहाँ। एटिएम पनि त्यहाँ रहेछ। कोही एनएमबीको एटिएम रहेछ नि त।
अहिले त धेरै कम भएको यार।
हो?
माथि माथिसम्म थियो है।
अब त पानी रहन्छ कि?
मान्छेहरू मर्न तयार छन्। हो? ए, ओहो, पोल त त्यहाँ पो रहेछ त है। त्यहाँबाट उता चाहिँ अर्को, यो पोलदेखि उतापट्टि चाहिँ अर्को रोड हो, सानो ट्र्याक।
ट्र्याक रोड।
सानो ट्र्याक हो। यता चाहिँ आज राति नै आएर भाँड भैलो भएछ दाइ। यता चाहिँ भाँड भैलो भइसकेको छ। अब यस्तो छ नेपालको खोलाको आज डुबान भएको अवस्था चाहिँ यस्तो छ। त्यसैले अब हामी चाहिँ फोन गर्नु लाग्यो। ए, आयो। यता नानीहरू अगाडि नबस है।
पहिला निकाल्ने कि
अलि पछाडि बस है।
दीक्षितजी।
नम्बर पनि चाहियो तेरो हातमा
हामी त माथिदेखि यहाँ जिउमा चढ्न लगाएर समाउँदै समाउँदै आएको, कम गाह्रो गरेर आएको हो र बिहान। नघचार न फुच्चे भाइ।
एउटा तलबाट।
होइन, पानी पनि यस्तो परेको।
यसरी वारिपारी छ। अनि यहाँ चाहिँ यसरी डुबाउ भएको अवस्था छ। यहाँ यसरी यति धेरै डुबिसकेको छ। अब यो घरको चाहिँ लगभग सबै नै आधी सटरभन्दा पनि बेसी नै यसरी डुबाइसकेको अवस्था छ। यो घरहरूलाई पनि कति प्रभाव परेको छ। यो भिडियो हेरेर तपाईँले कमेन्ट गरिदिनु होला। यस्तो छ अवस्था। अनि ल हेर्नुहोस् त अवस्था यस्तो छ। मानिसहरू चाहिँ यसरी तरिरहेका छन्। यी मान्छेहरू यसरी तरेका छन् आफ्नो सामान निकाल्नको लागि। मान्छेहरू आफ्नो सामान निकाल्नको लागि यस्तो भइसकेको छ। यो घरको बिचमा पनि यता देखाइदिन्छु तपाईँलाई, यता पनि यस्तो डुबाइसकेको छ। यहाँ चाहिँ साथीहरूले सामान निकाल्न खोजिरहेका छन्। अब अनि गाडीका सामानहरू पनि झिक्दैछन्। कबाडका सामानहरू यो चाहिँ खत्तम भइसकेको छ अरे। जस्ता माथिबाट पानी चुइसकेको छ नि, यत्रो धेरै जस्ता माथि पनि यो जस्ता माथि ए यहाँ माथिसम्म यसरी पानी डुबायो।
यहाँ पनि ठुलो पो रहेछ।
ठुलै ठुलै ऊ जस्ता माथि हेर्नु म्याडम, ऊ त्यो माथि त्यत्रो डुबिएर छ पहिला।
त्यो जस्तो माथि।
यहाँनिर हिलो छ नि, यतापट्टि हो त्यहाँ। अनि यसरी डुबाएको छ। यो सामानहरू झिक्न लागेको होला सक्के।
यस्तो गेटहरूमा कस्तो गडाङ गुडुङ पारेर त है।
हजुर, माथिसम्मै पुगेको रहेछ, ऊ माथिसम्म पुगेको रहेछ। ल म चाहिँ ट्याक्क पुलको हाइटमा छु। दुइटै यता पनि खोला छ अनि यता पनि खोला छ। यो दुइटै खोलाको छेउमा छु म चाहिँ। अनि यहाँ चाहिँ यसरी खोलाको बह चाहिँ यस्तो छ। अनि हिजो राति चाहिँ यसरी यो सबै भत्किएको अवस्था पनि म तपाईँहरूको बिचमा राख्न गइरहेको छु। यो चाहिँ रोड हो, यो जुन चाहिँ खोला आइरहेको छ यो चाहिँ रोड हो। अनि त्यो चाहिँ खोला हो। अनि यो चाहिँ लगायत यो चाहिँ यसरी पुरै डुबाउ भएको छ। यहाँ घरबाट यता घरका मानिसहरू पनि भागाभाग भएको छ। अनि पुललाई छोइसकेको छ, पुललाई छोइसकेको अवस्था छ। तपाईँले यो भिडियो एकदम राम्रोसँग हेरेर कमेन्ट गरिदिनु होला। यो पुलमा चाहिँ यसरी छोइसकेको अवस्था छ। यो पुलले अब पुलसँगै अब यो यहाँ चाहिँ पार्किङ एरिया थियो। अनि यो पुलमा चाहिँ अब लगभग यहाँ चाहिँ अलिकति थोरै छ, तर यहाँसम्म चाहिँ बाढी चाहिँ आएको कुरा छ। यहाँ म हिँडिरहेको ठाउँसम्म यतातिर पनि पुरै कबाडहरूको यो काचार कुचुर लिएर आएको छ, फोहोरहरू लिएर आएको छ। यस्तो छ। अनि यो लाइन साइन सबै यो लाइनहरू चाहिँ सबै अफ भइसकेको छ, किनकि अब यो करेन्ट लागेर मान्छेको मृत्यु हुनसक्छ। पारी कालीमाटी अनि स्कुल चाहिँ यो बाँस झ्याङ्नेरी छ, त्यो पनि स्कुल पनि डुबिसकेको अवस्था छ। यसरी रातिको पानीले यसरी खोलेर लगेको छ।
खोला बगिरहेको छ, माया पनि खोला भयो।
यस्तो छ अवस्था। पारी गाडीहरू पनि डुबाइसकेका छ। त्यहाँ 400जना मान्छे चाहिँ उद्धारको लागि त्यहाँ मानिसहरू गइरहेका छन्, तर तैपनि उहाँहरू कोही त मान्नु पनि भएको छैन। यो पार्किङ गरेको गाडी हो। अनि यो गाडीको अवस्था पनि डुबेर तहस महस भएको छ। यो गाडीको अवस्था यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ हेरेर तपाईँले कमेन्ट गरिदिनु होला। यो चाहिँ राति नै आएको बाढीले यस्तो खतम। यो राति आएको रहेछ नि त, यो राति आएर चाहिँ यो रातिको
यो रातिकोले हो त दाइ यो? अहो, पुरै केही पनि रहन्छ त एकदम। कति बा च बा कसो गाडी पुरानो गाडी त यो होइन, पुरानो गाडी हो नि त यो, नयाँ गाडी नि हो।
खत्तम पारेछ। यो डुबाएर नयाँ गाडी नै होला। यहाँ त बाटो भइरहने चिज हो, यो ठाउँ हो। ल यो चाहिँ बल्खु एरिया हो। यो बल्खु एरियामा यहाँ चाहिँ मान्छेहरू एकदम भागाभाग छ। यो पारिपट्टि चाहिँ यसको सतह चाहिँ एकदमै धेरै भएर ठुलो ड्रम पो लिएर आएको थियो, पेट्रोल पम्पको ड्रम जस्तो छ। ओहो, कबाडी उठाएर ल्याए जस्तो छ यो। ल बोतल त्यो कबाडीहरूको जस्तो
बोतलै बोतल आउँछ नि त। सायद कबाडीको किनारमा राखे होला, ऊ हान्यो।
तर्छ तर्छ। मानिसहरू पनि यस्तो आधी आधी भइसकेको छ। अनि यतातिर पनि खत्तम भएको अवस्था छ, त्यता जान सक्ने अवस्था पनि छैन। हेर्नेको घुइँचो।